दाजुभाइ दिदीबहिनी, आज म ओली सरकारको काण्डै काण्ड लोकतन्त्रको उपहास हो या यो रहस्यवादी शैलीको पछि बाहुनवाद छ भन्ने एउटा शीर्षकमा आज मैले विषयवस्तु तयार गरेको छु। र म विशेष गरेर आज धेरै मैले यहाँ टिपोट गरेर यो लाइभ सोमा आएको छु र यो लाइभ सोमा मलाई पक्कै पनि साथ दिनुहुनेछ भन्ने आशा रहेको छ। वर्णभेदी आधारित जाति व्यवस्थाको उत्पत्तिको वर्णन ऋग्वेदमा सुस्पष्ट छैन, तर पछिबाट लेखिएका पुराणहरू मनुको मानव धर्मशास्त्रमा वैदिक ग्रन्थहरूको रहस्यवादी शैलीलाई छाडेर मनुष्य उत्पन्न हुँदा ब्रह्म शरीरको बढी महत्त्व भएको आङ्गिक उद्गम स्थल अर्थात् जन्मने ठाउँ अनुसार चार जातिको राजनीतिक एवं सामाजिक हैसियत र मर्यादा किटिएका छन्। मानव धर्मशास्त्रमा ब्राह्मणहरूले पहिलो पटक खुल्लमखुल्ला आफ्नो राजनीतिक अधिकारको दावा गरे। त्यसमा लेखिएको छ कि ठुलो भन्दा ठुलो विपत्तिमा पनि राजाले ब्राह्मणलाई क्रोध नगराओस्, रिस नउठाओस्, किनभने क्षुब्ध ब्राह्मणले राज्यलाई नाश गरिदिन सक्दछ। शिक्षित होन् वा अशिक्षित ब्राह्मण बनेका महादेव देवताका पनि देवताका सन्तान छन्। यसरी समय मनुष्य मध्येमा ब्राह्मणलाई जन्मगत रूपमा सर्वश्रेष्ठ विशिष्ट महादेवसँग समान दर्जामा प्रतिस्थापना गरी धार्मिक सत्तामा सर्वै अन्तिम अधिकारी तुल्याइयो। किन्तु धार्मिक क्षेत्रमा मात्र ब्राह्मणलाई अधिनायक वा तानाशाह तुल्याइएर राज्य सत्ताको चक्का चौध बेगर मोजमस्ती जसलाई प्राप्त भएन, त्यसर्थ मनुले राजालाई आज्ञा दिए। सर्वेषा तु विशिष्टेन ब्राह्मणेन विपश्चिता मन्त्रयस परम मन्त्र राजा षाडगुण्य संयुक्तम। अर्थात् मन्त्रीमण्डल गठन गर्दा उच्च ब्राह्मण कुलमा जन्मेका वंश परम्परा शास्त्रको सम्यक ज्ञान भएका शूर तथा कुशल ब्राह्मणलाई चाहिँ मन्त्रीमण्डलमा ल्याइयोस् र मन्त्रीमण्डल बनाइयोस् भन्ने एउटा शास्त्रगत एउटा आधारमा यसरी निर्देश गरिएको छ। आज विशेष गरेर आज जुन नेपालमा केपी ओली प्रधानमन्त्री भएको लगभग यो 2074 साल फागुन गते उनी दोस्रो पटक प्रधानमन्त्री भए। त्यो भएदेखिको यताको जुन भ्रष्टाचार त्यहाँका चाहिँ काण्डहरूलाई हेर्ने हो भने यति घिन लाग्दो रहेको छ कि जहाँ कि लोकतन्त्रकै उपहास गरेको छ। त कतिले त विश्लेषण गरिरहेका छन् कि लोकतन्त्रको उपहास भइरहेको छ। अब केही यहाँ केपी ओली प्रधानमन्त्री बनिसकेपछि काण्डहरू रहेका छन्, ती काण्डहरू म यहाँ पहिला प्रश्न चाहन्छु। 33 किलो सुन काण्ड, मोदीको नागरिक अभिनन्दन काण्ड, कर काण्ड, निर्मला बलात्कार तथा हत्या काण्ड, सिन्डिकेट काण्ड, कुलपति काण्ड, सिधा प्रश्न काण्ड, मार्सीवाद काण्ड, शेरबहादुर तामाङ काण्ड, डाक्टर केसी अनसनको काण्ड, व्हाइट बडी काण्ड, एसिया पेसिफिक समिट काण्ड, झुटो तथ्याङ्क काण्ड, मेलम्ची ठेकेदार काण्ड, सुखा बन्दरगाह काण्ड, पोल पोलमा प्रधानमन्त्री काण्ड। त्यसै गरेर सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा बास्कोटा काण्ड अथवा 70 करोड काण्ड, मेडिकल सामग्रीमा अनियमितता काण्ड, डाक्टर शेरबहादुर काण्ड, अध्यादेश काण्ड, डाक्टर सुरेन्द्र यादव अपहरण काण्ड। यी काण्डै काण्ड अवस्था। र यसमा अब यी काण्डहरू, जति काण्डहरू मचिए, यो काण्डको पछाडि, यो काण्ड गर्नुको पछाडि के हाबी भएको छ त भन्दाखेरि ब्राह्मणवादी चिन्तन र अधिनायकको तानाशाह तुल्याइनु पर्ने एउटा चाहिँ मनुस्मृतिको व्यवस्था अनुसार यो एउटा चाहिँ राज्य व्यवस्थामा त्यही दिएको छ। म यहाँ के उजागर गर्न चाहन्छु भने हिन्दू शास्त्रले भने अनुसार र ब्राह्मणवादीहरूको चिन्तन अनुसार जसरी आज एकजना लेखकले लेख्नु भएको छ कि नेपाली राज व्यवस्थाको एउटा त्यो व्यवस्थालाई हेर्ने हो भने त्यसलाई यसरी चाहिँ उहाँले विश्लेषण गर्नुभएको छ। जस्तै आज 33 करोड देवी देवताको कुरा आयो, त्यसमा आज राज्य सत्ता सञ्चालन कसरी भयो त भन्दाखेरि त्यही देवी देवता जस्तो एउटा फ्रेमवर्कमा बनेको छ। जसरी देव देवताहरूको अथवा चाहिँ धर्मशास्त्रले जसरी चाहिँ समीकरण गरिदियो र त्यसै कसरी व्यवस्था गरिदियो त्यसैमा आधारित रह्यो। अब मुख्यमन्त्री, अब चाहिँ शिक्षा मन्त्री, अब यो शिक्षा मन्त्री भनेको सरस्वती, अब चाहिँ महादेव भनेको चाहिँ प्रधानमन्त्री है। एवं प्रकारले यसरी नै एउटा चाहिँ सामाजिक संरचना, राजनैतिक संरचना र राज्यको व्यवस्थाको संरचना निर्माण गरियो। तर त्यसमा के भयो त भन्दा ब्राह्मणवाद, हिन्दूवादको एउटा चाहिँ कारणले गर्दाखेरि ब्राह्मणले जे पनि गर्दा हुन्छ, किनभने ब्राह्मणलाई त्यहाँ छुट छ। ब्राह्मणले त्यहाँ अपराध गर्नु अपराध ठहरिँदैन, धर्मशास्त्रले भने बमोजिम धर्मशास्त्रको आधारमा त्यहाँ अपराध ठहरिँदैन। त्यस कारणले गर्दाखेरि ब्राह्मणलाई छुट छ। त्यही भएर त्यहाँ चाहिँ ब्राह्मण कुत्वान्तुम महादोष, अर्थात् ब्राह्मणले चाहिँ अपराध गरे पनि त्यहाँ चाहिँ के अरे खेती कर्म गर्नु हुँदैन र उसले अन्य नै कुरा गरे पनि, जस्तै उसले ठगेर नै जीविकोपार्जन गरे पनि उसलाई अपराध हुँदैन भन्ने एउटा चाहिँ कारणले गर्दाखेरि पनि यो ब्राह्मणवादीहरूको जुन एउटा संस्कार छ, यो संस्कारकै कारणले, यो एउटा चाहिँ धार्मिक आदर्शको कारणले गर्दाखेरि पनि ब्राह्मणहरू बेसी भ्रष्टाचारी, धेरै चाहिँ पद लोलुपता देखिन्छ। ब्राह्मण समुदायका धेरै चाहिँ आज नेताहरू अलिकति पद लोलुपता। भर्खरै माथि तपाईँहरूलाई म उदाहरण दिन चाहन्छु कि डाक्टर सुरेन्द्र यादव अपहरण काण्डमा पहिलो पटक सर्वेन्द्र खनाललाई प्रधानमन्त्रीले के भने कि सुरेन्द्र यादवलाई चाहिँ अपहरण गर्दाखेरि उनले के आश्वासन पाए त भन्दाखेरि अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रमुख बन्ने आश्वासन पाए। त्यो त लोभ हो। त्यही लोभको कारणले गर्दाखेरि त्यत्रो एउटा चाहिँ नाटक मञ्चन गर्नु पर्यो, त्यत्रो मान्छेलाई अपहरण गर्नु पर्यो, सांसदलाई अपहरण गर्नु पर्यो। त्यो किन त भन्दाखेरि आफ्नो कर्तुतलाई लुकाउन, सर्वेन्द्र खनालले आजसम्म गरेका आफ्ना सम्पूर्ण कर्तुत लुकाउन अख्तियार अनुसन्धान आयोगको चाहिँ आयुक्त बनेर आफ्नो कर्तुत लुकाउनको लागि उनले लबिङ गरे र प्रधानमन्त्रीले, केपी ओली प्रधानमन्त्रीले आश्वासन दिए कि तिमीलाई म बनाइदिन्छु, तर त्यो काम मेरो फत्ते हुनुपर्छ। सोही बमोजिम सोही निर्देशनमा यो काम भयो र भएर मात्र होइन, यहाँ त्यो एउटा चाहिँ आजको नेपाली राजनीतिक परिदृश्यमा सबैभन्दा घिनलाग्दो एउटा चाहिँ काम सर्वेन्द्र खनाल जस्ता एकजना ब्राह्मण व्यक्तिले गरे। त्यसको पछि को आयो? महेश बस्नेत, अनि एकजना अर्को चाहिँ नेवार सांसद। यी सबै पिछलोग्गु गर्ने र एउटा चाहिँ भ्रष्ट भएका र लोभी पाखण्डी एकदमै नीच निर्दय भएका व्यक्तिहरू र ब्राह्मणवादी चिन्तन बोकेकाहरूले नै आज के गरे त भन्दाखेरि यो राज्यलाई दुर्गन्धित बनाए। 33 किलो सुनकाण्डको कुरा गरौँ। यहाँ मैले प्रष्ट रूपमा चाहिँ यहाँ म राख्न गइरहेको छु कि यो सरकार बनिसकेपछि जुन 33 किलो सुनकाण्ड आयो, त्यति बेला मोरङको उर्लाबारीमा सोनम साक्यको हत्या भएपछि 33 किलो सुनकाण्ड सार्वजनिक भएको थियो। यो यथार्थ सबै यो चाहिँ प्रत्यक्ष लाइभ हेरेर बस्नुभएको सम्पूर्णलाई थाहा छ, अवगत छ। यो सालको सुरुमै अथवा यो चाहिँ उनी प्रधानमन्त्री भइसकेपछि यो सुरुवातमै सार्वजनिक भएको यो सुनकाण्ड अझैसम्म सुल्झिएको छैन। त्यसमा वैदेशिक रोजगारी र अन्य प्रयोजनले विदेश गएर फर्कनेहरूको झोला खोतलेर हेरिने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट त्यति ठुलो सुन परिणामको तस्करीको सुन भने सजिलै भित्र रहेछ भन्ने तथ्य पनि त्यो घटनाले उजागर गरिदियो। हुन त सुशासनको कुरा गर्नुभएको छ प्रधानमन्त्री केपी शर्मा ओलीले, उहाँले चाहिँ भ्रष्टाचार रहित, भ्रष्टाचारले त छुनै सक्दैन, भ्रष्टाचार त परै परै हो भन्ने खालको एउटा चाहिँ अभिव्यक्ति दिएकै हो। तर उनैले चाहिँ उनैको यो पालामा यस्तो काण्डहरू चाहिँ मचियो। अब सुन तस्करीको नाइके मानिएका चुडामणि उप्रेती, जसलाई चाहिँ गोरे भनेर भनियो, अदालत समक्ष आत्मसमर्पण गर्न लगाए। यिनै गोरेले इन्काउन्टरका नाममा हत्या गर्न प्रहरीको टोली नै खटिएको तथ्य पनि यही सुनकाण्डमा सार्वजनिक भयो। त्यति बेला पूर्व डिएसपी एसपी सम्मको संलग्नता रहेको र 1 करोड 2 करोड 3 करोड बाँडीचुडी लिएको पनि समाचार सार्वजनिक भयो। मैले त्यो डेटाहरू राखेको छु, टिपेको छु। यो एकदमै लज्जास्पद कुरा हो। यहीँबाट पनि ब्राह्मणवादीहरू कसरी चाहिँ एउटा पद, शक्ति र धनमा कसरी चाहिँ आकर्षित छन्, कसरी चाहिँ लोलुप भनेर बसेका छन्, कसरी झम्टिएर त्यो लुसेर खाउँ भन्ने मानसिकता बोकेका छन् भन्ने कुरा त्यहीँबाट स्पष्ट हुन्छ। सनम साक्य भन्ने एकजना नेवार्नीको छोरीको हत्या भयो। आखिरमा घाटा कसले दियो? ब्राह्मणहरू त मिलेर खाए, आफ्नो चोसो मिलाएर सबै सेटिङमा श्रेष्ठता मिलाएर खाए पचाए। अब कसले त्यो खोज्ने त? आज सबै मौन छ, केपी सरकार मौन। जुन 33 किलो सुनकाण्डमा अहिलेसम्म अब त्यहाँ कुनै तथ्य नै सार्वजनिक हुन सकेन। अब त्यति बेला जुन अडियो रेकर्ड नै सार्वजनिक भएपछि इन्काउन्टर योजनाका योजनाकार मानिएका एसएसपी श्याम खत्री फरार भए। सेक्युरिटी ल्यापपेज नाममा प्रहरी विमानस्थल प्रहरीमाथि छानबिन थालेको खबर पनि आयो। सुन तस्करीमा ठुलो माछाहरू पनि संलग्न भएको चर्चा सरकारी तौरबाटै चलाइयो। तर ठुला माछा कहाँ छन्, को हुन्, यो बडो लज्जास्पद कुरा हो। गोरेले प्रहरीबाट आफू असुरक्षित रहेको बयान दिए। राजनीतिक तहदेखि प्रहरीसम्म सुन तस्करीमा संलग्न हुने गरेको तथ्यले पनि यो काण्ड उजागर गरिदियो। सुन तस्करीको जरासम्म पुग्ने चासो त प्रहरीले देखाएन, न त सरकारले देखायो। भनेपछि न प्रहरी चोखो रह्यो न सरकार चोखो रह्यो। अहिलेसम्म अब प्रहरी, आज प्रहरी प्रशासनले पनि यो कुरालाई, यो प्रहरी सङ्गठनले पनि यसको चुस्त दुरुस्त रूपमा सार्वजनिक गर्न सकेका छैन र केपी सरकारले पनि यसको के हो त सत्य तथ्य छानबिन गरेर चाहिँ अगाडि ल्याउन सकेन। भनेपछि दाल में कुछ काला है भनेको यही, यहाँ कुछ काला है। सो यो कुरालाई चाहिँ यसरी नै डिसमिस गरिरहेको छ। अब अर्को काण्ड भनेको मोदीको नागरिक अभिनन्दन हो। अब मोदीको नागरिक अभिनन्दनमा नाकाबन्दीको पृष्ठभूमिमा भारत विरोधी राष्ट्रवादको नारा लगाएर चुनावमा आकर्षक एउटा चाहिँ मत परिणाम ल्याएर नेकपा ल्याउन नेकपा अध्यक्ष केपी ओली सफल भए र उनले त्यति बेला अभिव्यक्त गरेका चर्चित एउटा चाहिँ शब्दहरू जो मधेस विरोधी आन्दोलन अर्थात् जनजाति आदिवासी भनेर चाहिँ भनिएको मूलवासीहरूलाई चाहिँ दमन गर्ने, र मूलवासीहरूलाई उठ्न नदिने, मङ्गोलहरूलाई अहिन्दूहरूलाई चाहिँ उठ्न नदिने र चाहिँ नेपालमा भइरहेको एउटा चाहिँ जो मूलवासीहरूको अधिकार आन्दोलनलाई चाहिँ दबाउने उनको चाहिँ अभिव्यक्तिहरू कै कारणले गर्दाखेरि र हिन्दूवादीहरूको समर्थन पाएको कारणले गर्दाखेरि प्रधानमन्त्रीले लोकप्रियता हासिल गरे। त हिन्दूवादीहरू यो चाहन्छन् कि हिन्दूवादीहरू चाहिँ लोकतन्त्र चाहँदैन। उनीहरू के चाहन्छन् त भन्दाखेरि जताबाट भए पनि पहिला ब्राह्मण, राजा र धर्मशास्त्र यी तीन चिजले शासन गरेका थिए, तर त्यसबीचमा राजा छुटेकोले गर्दाखेरि अहिले हिन्दूवादीहरूलाई के आपत छ भने राजा जसरी पनि ल्याउनुपर्छ, किन राजा ल्याएर चाहिँ त्यहाँ थपक्क आफूले जे पनि गर्न पाइने भएको र त्यसको अपराध क्षमा राजाले गरिदिन्थे। त्यस कारणले गर्दाखेरि ब्राह्मणहरूले अहिले पनि राजा ल्याउनुपर्छ र लोकतन्त्रलाई चाहिँ यो लोकतन्त्र चाहिँ खतरा पार्नको लागि विभिन्न यस्तो काण्डहरू चाहिँ हुने गर्दछ। किनभने लोकतन्त्रलाई चाहिँ यो लोकतन्त्र व्यवस्था भनेको चाहिँ छाडा हो, लोकतन्त्र व्यवस्था भनेको चाहिँ यो घातक हो, लोकतन्त्रमा चाहिँ भ्रष्टाचारै भ्रष्टाचार हुन्छ भन्ने देखाउन र त्यो भ्रम फैल्याउनको निम्ति यो काण्डहरू मचाइन्छ। र यो काण्ड न त त्यसको छानबिन हुन्छ र सत्य तथ्य त्यसको बाहिर ल्याउने प्रयत्न गरिन्छ, किनभने यो भनेको लोकतन्त्रलाई असफल बनाउने यो खेल हो। त्यसैले मोदीले जसरी नाकाबन्दीको समयमा भारतलाई गाली गरेर ऊ आफू राष्ट्रवादी बनेको थियो, मधेसलाई गाली गरेर आफू राष्ट्रवादी बनेका थिए, तर त्यो राष्ट्रवादी त्यतिन्जेलसम्मको लागि मात्र कायम रह्यो जतिन्जेल भारतले नाकाबन्दी लगायो र चुनाव आयो र चुनाव लड्नको सम्मको लागि त्यो नाकाबन्दीको टाइमको एउटा राष्ट्रवादी छवि रह्यो। तर चुनाव जितेर जब केपी शर्मा ओली प्रधानमन्त्रीको कुर्सीमा आसीन भइसकेपछि आज सबैभन्दा काण्डै काण्डले घेरिएको यो केपी शर्मा ओली नै हो भन्ने कुरा प्रमाणित भइसकेको छ। किनभने आज मैले गणना गर्दाखेरि 21वटा काण्ड अहिलेसम्म छिनोफानो हुन सकेको छैन। आज ती काण्डहरूले प्रश्न गरिरहेको छ केपी सरकार। र पनि आफू म सुती सुती सिरेकभित्र सुती सुती नै म देशलाई चलाइदिन्छु, अरूले शासन गर्न सपनै नदेख्यौँ, यो सपना नदेख्यौँ भन्ने खालको अभिव्यक्तिहरू बेला बेलामा मिडियामा आउने गर्छ। यो एकदमै हास्यास्पद कुरा हो। उहाँलाई जनताले म्यान्डेट के दिएको भने विकास गर्नुपर्छ, विकास गरोस्। एउटा चाहिँ प्रचण्ड बहुमत किन दियो त भन्दाखेरि एउटा स्थिर सरकार चाहिएको थियो र स्थिर सरकारले चाहिँ राम्रोसँगले चाहिँ काम गरोस् भन्नको लागि एउटा म्यान्डेट दिएको हो नि। तर आज यो सरकार कहिले मान्छे अपहरण गर्छ, मान्छे गायब गरिदिन्छ, यो सरकार काण्ड मचाउँछ, यो सरकार भ्रष्टाचारमा चुर्लुम्म डुब्छ। यो जनताले दिएको म्यान्डेट होइन। यो मनोवादी एउटा चाहिँ शास्त्रगत आधारमा यो निर्देशित एउटा चिन्तनले ग्रसित मानसिकता भएकोले गर्दाखेरि यो भ्रष्टाचारहरू हुन्छ, यो काण्डहरू हुन्छ। किनभने ब्राह्मणलाई त छुट छ। म त्यसको सुस्पष्ट एउटा पिक्चर म दिन सक्छु है। र अर्को कुरा, जुन नाकाबन्दीको समयमा चाहिँ अभिनन्दन काण्ड थियो, जो 2 नम्बर प्रदेशमा मोदी चाहिँ आउँदाखेरि नरेन्द्र मोदीको जुन खालको नेपाल छवि थियो, त्यसमा नागरिक अभिनन्दन चाहिँ अब चाहिँ भारतीय प्रधानमन्त्रीको लागि यति चाहिँ ठुलो स्वागत गरे, यति ठुलो चाहिँ नागरिक अभिनन्दन गरे। जानकी मन्दिरमा पूजाआजा गर्ने मोदीको कार्यक्रममा साथ दिएका ओली र 2 नम्बर प्रदेश मार्फत गरिएको नागरिक अभिनन्दनमा पनि सहभागी भए।
लगत्तै काठमाडौँ आएका मोदीलाई काठमाडौँ महानगरको तर्फबाट अर्को नागरिक अभिनन्दन गरिएको थियो। यो नागरिक अभिनन्दन, यो काण्ड पनि प्रधानमन्त्री ओलीको चर्चित थियो। आखिरमा आफूलाई राष्ट्रवादी बताउने ओली मोदीको अगाडि लपक्कै भए। अर्को निर्मला काण्ड यो सर्वाधिक चर्चित हो। हुन त यहाँ धेरै मान्छेहरूको हत्या हुन्छ, तर त्यसको कुनै छानबिन हुँदैन। तर यो विशेष गरी यो चाहिँ राजनीतिक कारण, राजनीतिकरण गरिएको र राजनीतिकमा सर्वाधिक एउटा महत्त्व राखेको कारणले गर्दाखेरि यो चर्चित पनि छ। यो वास्तवमा 10 साउन कञ्चनपुरकी 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या भयो। घटनाले देशै उद्वेलित बनायो। प्रमुख प्रतिनिधि नेपाली काङ्ग्रेसदेखि महिला अधिकारकर्मी, मानव अधिकारकर्मी, नागरिक समाज लगायतले घटनाको विरोधमा सडकमा प्रदर्शन नै गरे। सञ्चार माध्यमले प्रमुखताका साथ यो विषय उठायो। पन्तको बलात्कार तथा हत्याकाण्ड भएको अहिले 6-7 महिना भयो, तर अहिलेसम्म सत्य तथा बाहिर आएको छैन। निर्मला प्रकरणमा प्रहरी सुरुदेखि नै विवादास्पद भूमिकामा देखियो। घटनास्थलमा प्रहरीले शव धोई पखाली गरिरहेको भिडियो सार्वजनिक भएपछि प्रमाण नष्ट गर्न प्रहरी नै सक्रिय भएको तथ्य बाहिर आयो। त्यति बेला तत्कालीन कञ्चनपुर प्रमुख प्रहरी एसपी राज विष्ट बर्खास्त भए। सरकारले छानबिनको लागि समिति पनि गठन गर्यो। प्रतिवेदन आयो, तैपनि हत्यारा पत्ता लागेन। निर्मलाका बुवा आमा निरन्तर अनसन र धरनामा बसे। निर्मलाका बुवा एगराजले त्यही क्रममा मानसिक स्वास्थ्यमा सङ्कट बेहोर्नु पर्यो। प्रधानमन्त्री तथा मन्त्रीहरूका विभिन्न गैर जिम्मेवार टिप्पणी सार्वजनिक भए। पञ्चायतकालको नमिता सुनिता काण्ड झैँ यो काण्ड पनि दिनानुदिन रहस्यको गर्भभित्र विलुप्त भइरहेको छ। विभिन्न शङ्का उपशङ्काको बीच द्वन्द्वहीनता हुन नदिने प्रधानमन्त्रीको अभिव्यक्ति यही काण्डमा पुगेर चकनाचुर भयो। अन्तिममा गएर यही काण्डमा चाहिँ यो काण्ड चकनाचुर भयो र प्रधानमन्त्री ओलीको जुन एउटा अभिव्यक्ति थियो त्यो अभिव्यक्ति पुरा गर्न सकेन। दर्शकवृन्द, मैले यो कुनै एउटा मनगणन्ते कथा प्रस्तुत गरिरहेको छुइनँ। यो एउटा चाहिँ देशको भइसकेका घटना, भइरहेका र तत्कालीन अवस्थामा र अहिलेको चाहिँ वर्तमान परिवेशमा घटिरहेका घटनाहरूको विषयमा यो मैले यहाँ वकालत गरिरहेको छु। के हो त यो मैले चर्चा गरिरहेको छु। आज निर्मला काण्ड अझै पनि यो कुरा के हो त, सत्य छानबिन भएर अगाडि आएन। यसलाई बहुतै धेरै राजनीतिकरण गरियो, धेरै एउटा मिडियामा चाहिँ यो बहसको रूपमा छाएको छ। अब अर्को काण्ड भनेको कर काण्ड। यहाँहरू सम्पूर्णलाई सर्वविदितै छ कि यो ओली सरकार गठन भए लगत्तै विभिन्न केही नगरपालिका र गाउँपालिकाहरूले स्थानीय स्तरमा करका अनेक दर तोकेर हङ्गामा मचाए। सङ्घीय सरकारले समयमै प्रदेश र स्थानीय तहको कर निर्धारण गर्ने कानुन नल्याइदिँदा स्थानीय तहले आफै कर निर्धारण गर्न थाल्यो। आरन, डोको, डालो र लुगामा, विभिन्न कस्मेटिक सामानहरूमा अनि चटपटे खानेलाई पनि लगाउने भन्ने जस्ता यो चाहिँ सामाजिक सञ्जालमा मिडियामा आए, यो सुन्नमा आयो। कर आतंकको व्यापक बहस र प्रतिरोधको विषय बनिसक्दा पनि ओली सरकार भने अकर्मण्य देखियो। न त सरकारले समयमै करको दायरा तोक्ने कानुन बनायो, न त स्थानीय तहमा चलिरहेको कर आतंक सुझाउने कुनै रचनात्मक प्रयास नै गर्यो। फलस्वरूप भैँसीको र बाख्राको पुच्छर टाएको विषय बिस्तारै ओझेल परे पनि मालपोत तथा विभिन्न सिफारिस लिँदा अहिले पनि सर्वसाधारणले चर्को कर तथा शुल्क तिर्नु परिरहेको छ। पर्यटन लगायतका विषयमा दोहोरो कर तथा शुल्क अझैसम्म चलिरहेको छ। अब अर्को काण्ड भनेको सिन्डिकेट काण्ड। अहिले गृहमन्त्रीको पदमा आसीन हुनुहुने रामबहादुर थापा बादल हुनुहुन्छ गृहमन्त्री। यो उहाँको एउटा चाहिँ चर्चित एउटा चाहिँ अभिव्यक्ति रहेको थियो कि सिन्डिकेट समाप्त गर्ने। तर यो सिन्डिकेट सरकार गठन भएको केही समयमै यातायात क्षेत्रको सिन्डिकेट अन्त्य गर्ने गृह मन्त्रालयको पहल यो गफैमा सीमित भयो। विभिन्न रुटमा प्रतिस्पर्धी व्यवसायलाई यातायात चलाउन सहजीकरण पनि गरियो। सिन्डिकेटलाई संस्थागत रूपमै हटाउन विभिन्न यातायात व्यवसायी संस्था खारेज गरेर कम्पनी दर्ता हुन सरकारले आदेश पनि दिएको थियो। सिन्डिकेट लगाउने शक्तिशाली यातायात व्यवसायी संस्थाहरूकै ब्याङ्क खाता रोक्का गरियो। तर गृह मन्त्रालयको यो पहल धेरै दिन टिक्न सकेन। दसैँ लगायतका चाडपर्वमै यात्रुलाई सुविधा दिने कुनै योजना सरकारसँग थिएन। यातायात व्यवसायी संस्थाहरूले असहयोग गर्ने निर्णय गरेपछि सरकार विलखन्न पर्यो र त्यसै क्रममा यातायात व्यवस्थाको जिम्मेवारी गृह मन्त्रालय अधिकार क्षेत्रमा नआउने भन्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री रघुवीर महासेठले हस्तक्षेप गरेपछि गृह मन्त्रालय पछि हट्न बाध्य भयो। सिन्डिकेट हटाएको नाममा अस्थायी वाहवाही कमाएको सरकारलाई केही समयभित्र सिन्डिकेटलाई नै पराजित गरिदियो। लास्टमा यस्तै घुसपैठ अथवा घुस खानेहरू र एउटा चाहिँ अस्थिरता निम्त्याउने, देशको परिवर्तन र विकासको बाधक बन्ने र चाहिँ यहाँका रैथानेहरूलाई चाहिँ जहिले दमन शोषण गर्ने चिन्तन बोकेकाहरूको यो हालीमुहालीको कारणले गर्दाखेरि कुनै पनि राम्रो काम भए पनि त्यो सक्सेस सकेको छैन। यो पनि एउटा चाहिँ ब्राह्मणवादी चिन्तनको कडी, ब्राह्मण चाहिँ एउटा चाहिँ व्यवस्थामा जोडिएको छ। अर्को कुलपति पनि हो। दुई तिहाईको सरकार बनेको उन्माद मनाउने ओली सरकारका अनेक हत्या हत्कण्डामध्ये एउटा थियो संस्कृति विश्वविद्यालयको उपकुलपति कुलप्रसाद कोइरालालाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट अपहरण गरिएको घटना। क्यानाडाको भ्यान्कोभर सहरमा हुन लागेको 17औं विश्व संस्कृति सम्मेलनमा भाग लिन 7 सदस्यीय टोलीको नेतृत्व गर्दै प्रस्थान गर्न लागेका उपकुलपति कोइरालालाई अचानक प्रहरीले नियन्त्रण लिएर बालुवाटार पुर्याएको थियो। सरकारको अनुमति नलिई विदेश उड्न लागेको आरोप सरकारले उपकुलपति कोइरालालाई लगाएको थियो। तर अपहरणको शैलीमा पक्राउ गरिएको कोइरालालाई प्रहरीले नै कुनै पक्राउ पुर्जी दिएको थियो, न त प्रहरी कार्यालय नै लगिएको थियो। उनलाई त प्रधानमन्त्रीले भेट्न खोज्नु भएको भन्दै बालुवाटार स्थित प्रम निवास पुर्याएको थियो। प्लेन छुटेपछि उनलाई घर जान दियो, तर प्रधानमन्त्रीसँग भेट दिएन। यो घटना ओली सरकारको अनुहारमा लागेको एउटा चहकिलो धब्बा हो। यो एउटा चाहिँ विभिन्न मिडियामा चाहिँ आएको एउटा चाहिँ तथ्यको आधारमा हेर्ने हो भने यो कुलपति काण्ड आज डाक्टर सुरेन्द्र यादवलाई जसरी चाहिँ अपहरण गरियो, यो अपहरण गर्ने एउटा संस्कार त केपी ओली सरकारको, यो चाहिँ अहिले मन्त्रीमण्डलको, यो नेकपाको एउटा चाहिँ संस्कार नै हो। त्यस कारणले गर्दाखेरि यो एउटा चाहिँ संस्कारगत रूपमा चाहिँ विकसित बानी बेहोरालाई चाहिँ तत्कालै हटाउन नसकिँदो रहेछ र तत्कालै सुरेन्द्र काण्डलाई यसरी हत्या के अरे चाहिँ जसरी चाहिँ अपहरण यो पनि एउटा चाहिँ यो संस्कार विकसित यो चाहिँ केपी ओलीको प्रधानमन्त्री त्यो कालमा भएका चाहिँ भइरहेका घटनाहरू हुन्। सिधा प्रश्न काण्डमा सूचना तथा सञ्चार मन्त्री गोकुल बास्कोटालाई अप्ठ्यारो प्रश्न सोधेका आधारमा नेपाल टेलिभिजनको सिधा प्रश्न कार्यक्रम बन्द गर्ने यो सरकार आलोच्य योग्य कदम थियो। यसमा कार्यक्रममा प्रस्तुत राज थापाले मन्त्री बास्कोटालाई मन्त्री परिषदद्वारा सार्वजनिक सम्पत्ति प्रश्न सोधेका थिए र यी प्रश्नबाट आक्रोशित बनेका मन्त्री बास्कोटाले तत्कालै सो कार्यक्रम बन्द गर्ने आदेश दिएका थिए। आफ्नो आफूले गरेको घुसखोरी, आफूले गरेका चाहिँ आफ्नो कर्तुतहरू खुल्ने भइसकेपछि यसरी मिडियालाई पनि त्यहाँ बन्देज लगाउने, मिडियालाई चाहिँ सिकन्जा लगाएर, कानुनी सिकन्जा लगाएर चाहिँ मिडियाको चाहिँ अभिव्यक्ति स्वतन्त्रमाथि चाहिँ हस्तक्षेप गरेर यस्तो खालको घृणित कार्य पनि केपी ओलीकै पालामा भयो। अब मार्सीभात काण्डको निकै चर्चित हो। डाक्टर गोविन्द केसीको 15औं अनसन चलिरहेको बेला नेकपा अध्यक्ष केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले शङ्कास्पद पृष्ठभूमि व्यवसायी दुर्गा प्रसाईको भक्तपुर ठिमी स्थित घरमा मार्सी चामलको भात खाइरहेको फोटो सार्वजनिक भयो। उक्त फोटो सार्वजनिक सञ्जालमा तत्कालै भाइरल बन्यो भने मिडियामा एक मसलेदार समाचारको विषय बनेको थियो। जता मेडिकल कलेजलाई सम्बन्ध दिने चलनको विरुद्ध ऐनद्वारा नै स्वास्थ्य क्षेत्रमा मौलाएको माफियाको अन्त्य हुनुपर्ने डाक्टर केसीको माग थियो। डाक्टर केसीको मागले व्यवसायी प्रसाईले आफ्नो झापा बिर्तामोड स्थित मेडिकल कलेजमा रूपान्तरण गर्ने योजनालाई धक्का पुर्यायो। यही बेला प्रसाईको एउटा भिडियो सामाजिक सञ्जालमा भाइरल भने उक्त भिडियोमा प्रदेशमा पढ्न जाने छात्राहरूको बारेमा अनर्गल टिप्पणी गरेका थिए। प्रसाईको उक्त टिप्पणीको मार्सीभात काण्डलाई झनै मुखर गरिदियो र प्रधानमन्त्री ओली तथा अध्यक्ष प्रचण्डको निजी इच्छा र आदेशको व्यवसायी प्रसाईले मेडिकल कलेजको सम्बन्धन पाउन लागेको र प्रसाईलाई राजनीतिक संरक्षण प्राप्त भएको चर्चा चल्यो। व्यापक आलोचनाको बावजुद प्रसाईको अनर्गल अभिव्यक्तिले छुट पायो भने प्रधानमन्त्री ओलीको नैतिक धरातलमा व्यापक प्रश्न उठ्यो। त्यति मात्र होइन, शेरबहादुर काण्ड व्यवसायी प्रदेशमा मेडिकल पढ्न जाने महिलाहरूका बारेमा दिएको अभिव्यक्तिको व्यापक आलोचना भइरहेको बेला तत्कालीन कानुन तथा न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले ठ्याक्कै उही बेहोराको अभिव्यक्ति काठमाडौँको एक कार्यक्रममा दिए। प्रसाईले सार्वजनिक माफी माग्नुपर्ने आवाज उठिरहेको बेला मन्त्री तामाङले उस्तै कुरा बुझ्न कठिन छ, तर प्रसाईले झै उनले भने आफ्नो बोलीबाट उन्मुक्ति पाउन सकेनन्। लास्टमा साउन 4 गते एउटा विद्यालयको कार्यक्रमलाई सम्बोधन गर्दा तामाङले उक्त अभिव्यक्ति दिएका थिए। लगत्तै सामाजिक सञ्जाल लगायत मिडियामा व्यापक आलोचना भएपछि उनलाई राजीनामा गराउन एउटा चाहिँ दबाब आयो र अन्ततगत शेरबहादुर तामाङले चाहिँ नैतिकताको आधारमा राजीनामा दिए। तर मार्सीभात काण्डमा चाहिँ मुछिएका न त प्रचण्ड अथवा न त त्यहाँ चाहिँ प्रसाईले चाहिँ माफी मागे। जसले चाहिँ अभिव्यक्ति दिएका थिए त्यही अभिव्यक्तिलाई शेरबहादुर तामाङले चाहिँ उठान गर्दाखेरि त्यही अभिव्यक्तिलाई चाहिँ अलिकति फेरि आफूले पनि त्यो कुरालाई चाहिँ प्राथमिकता दिँदाखेरि शेरबहादुर तामाङले चाहिँ आफ्नो पदबाट राजीनामा दिनुपर्ने बाध्य बनाइयो। यहाँ एउटा कुरा चाहिँ म के राख्न चाहन्छु भने शेरबहादुर तामाङले तत्कालीन अवस्थामा कानुन मन्त्री भइसकेपछि उनले चाहिँ उठाएका चर्चित मुद्दा गाई खानेले गाई खान पाउनुपर्छ भन्ने एउटा कानुन ल्याउनु पर्ने र अर्को चाहिँ मुद्दा थियो हरेक सम्पत्तिहरूको सम्पत्ति विवरणहरू चाहिँ प्रस्तुत हुनुपर्छ, त्यो कानुनी रूपमा आउनुपर्छ। र अर्को उठेको चर्चित मुद्दा भनेको उहाँले उठाउनु भएको मुद्दा भनेको चाहिँ हरेक चाहिँ जति पनि चाहिँ अब के अरे कुनै पनि ओहदामा बसिसकेपछि अथवा नेताहरूको पनि योग्यताको चाहिँ निर्धारण गर्नुपर्छ भन्ने कानुनी रूपमा चाहिँ निर्धारण गरेर चाहिँ ल्याउनुपर्छ भन्ने उनको आवाजकै कारणले गर्दाखेरि उनलाई टार्गेट गरिएको थियो है। यो कुरा एकदमै सत्य तथ्य कुरा के हो भने उनलाई टार्गेट गर्नु र उनलाई चाहिँ त्यसरी चाहिँ बाध्य पारिनुको चाहिँ तात्पर्य यो थियो कि उनीले उठाएको कुराले धेरै ब्राह्मणहरूलाई अप्ठ्यारो पार्ने र धेरै ब्राह्मण नेताहरूलाई चाहिँ यो कुराले चाहिँ बाधक बनिदिने भएकोले गर्दाखेरि शेरबहादुर तामाङलाई चाहिँ त्यहाँबाट राजीनामा गर्न बाध्य बनाइयो। यो एउटा चर्चित घटना थियो। त्यति बेला एउटा कुरा अर्को के पनि उठेको थियो भने एकजना संसद हुनुभएको उहाँ तामाङ समुदायको हुनुहुन्छ, उहाँले पनि उठाउनु भएको थियो। त्यति बेला उहाँले चाहिँ गाई खानेले चाहिँ गाईको मासु खानु चाहिँ खानेहरूलाई चाहिँ कारवाही गरिनुहुन्न, यो अन्याय हो, यो चाहिँ कानुन बनाउनुपर्छ, गाई खाने छुट गर्नुपर्छ भन्दाखेरि उहाँले अभिव्यक्ति दिँदाखेरि लास्टमा माफी माग्नु बाध्य बनाएको पनि यो नेकपा सरकार नै हो। यस कारणले गर्दाखेरि नेकपा सरकार भनेको मनुवादी चाणक्य नीति प्रयोग गरेर चाहिँ हाम्रो मान्छेलाई चाहिँ अझसम्म चाहिँ अन्धकारमा राखिरहेको छ र अहिले जति पनि यो कार्यहरू गरिरहेको छ यो बत्तीको अध्यारो भनेको यही हो सायद है। र अब डाक्टर अनसन केसीको काण्ड पनि त्यत्तिकै चर्चित काण्डहरूमध्येमा पर्दछ। यो वर्ष जुन केपी ओलीकै चाहिँ यो गएको वर्षमा डाक्टर केसी दुई पटक बसे चिकित्सा शिक्षा विधेयकको विरोध गर्दै उनले जुम्लाबाट 15 अनसन सुरु गरे। स्वास्थ्य समस्या उत्पन्न भएपछि उनलाई अपहरणको शैलीमा सरकारले काठमाडौँ ल्यायो। यहाँ सबैलाई सर्वविदितै छ कि चाहिँ जुम्लाबाट काठमाडौँ चाहिँ ल्यायो डाक्टर केसीलाई। त्यति बेला स्वास्थ्य समस्या के अरे त्यति बेला प्रधानमन्त्रीको पहलमा विधेयकमाथि सहमति जुटेपछि डाक्टर केसीले अनसन तोडे। डाक्टर केसीसँगको 1 to 1 भेटमा प्रधानमन्त्री माग सम्बोधन गर्ने सार्वजनिक सहमति दोहोऱ्याए, तर सरकारले प्रस्तुत गरेको विधेयकले आफूसँग भएको सहमति तोडेको भन्दै फेरि उनी त्यसपछि पूर्वको इलामबाट 16 अनसन सुरु गरेका थिए। 23 पनि स्वास्थ्यमा जटिलता आएपछि उनलाई काठमाडौँ ल्याइयो। उनी अनसन छँदा चिकित्सक शिक्षा विधेयक सङ्घीय संसदमा पेश भयो। प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसले डाक्टर केसीको माग सम्बोधन हुनुपर्ने माग गर्दै संसद अवरुद्ध गरिदियो। अन्ततः जबरजस्ती संसदबाट उक्त विधेयक पारित गरियो। नागरिक समाजको आग्रहमा अन्ततः डाक्टर केसी अनसन स्थगित गरे। झापामा स्थित बीएनसी अस्पताललाई मेडिकल कलेज खोल्ने अनुमति दिनकै लागि शिक्षा विधेयकमा विशेष व्यवस्था गरिएको र जबरजस्ती पारित गरिएको भन्दै सर्वत्र सरकारको आलोचना गर्यो। यो प्रकरण प्रधानमन्त्री ओलीले आफ्नो बाचा तोडेको आरोप खेप्नु पर्यो। आफ्नो हुँदोको लागि जे पनि गर्ने, तर अरूले गरेको चाहिँ देख्नै नसहने केपी ओली सरकारको बानी अथवा ब्राह्मणवादी चिन्तन बोकेकाहरूले चाहिँ विगतदेखि गर्दै आएको यही नै हो। व्हाइट बडी काण्डमा ओली सरकारले महत्त्वको साथ प्रारम्भिक उपलब्धि लिस्टमा राखेको व्हाइट बडी जहाज अन्ततः इतिहासकै एक ठुलो भ्रष्टाचार काण्ड भयो। भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नारा दिएका प्रधानमन्त्री केपी ओलीले यो काण्डमा मुछिएका आफ्ना मन्त्री रविन्द्र अधिकारीलाई न त राजीनामा गराउन सके न त पदबाट बर्खास्त नै गरे। सङ्घीय संसदको सार्वजनिक लेखा समिति हालवाला संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री अधिकारी लगायत दुई पूर्व मन्त्री सहित नेपाल वायु सेवा निगमका निर्देशक सुगरत्न कंसाकारलाई मुख्य दोषी करार गर्दै प्रतिवेदन दिएको थियो। तर उक्त प्रतिवेदनलाई नै व्यवस्था गर्दै सरकारले छुट्टै छानबिन समिति गठन गरेको छ। उक्त समितिको छानबिन कहाँ पुग्यो पत्तो छैन। व्हाइट बडी काण्ड भने अहिले जबरजस्ती छायामा परिएको छ। विभिन्न चाहिँ अन्य काण्डले फेरि यो ओझेल पर्यो, तर यो भ्रष्टाचारको सबैभन्दा चाहिँ ठुलो भ्रष्टाचारी काण्ड हो। यो काण्ड अहिले अत्तो पत्तो छैन। लेखा समितिको प्रतिवेदनलाई चुनौती दिँदै मन्त्री अधिकारीले पत्रकार सम्मेलन पनि गरेका थिए। उनले जुन सर्वोच्च अदालतको फैसलालाई हवाला दिँदै सोही अनुसार 16 अर्ब नक्कली कम्पनीलाई व्हाइट बडीका लागि भुक्तानी दिएको बताए, तर सो फैसला समेत उनले गलत उद्धृत गरेका थिए। उनी अझै मन्त्री, उनी मरेर गए। प्रधानमन्त्रीले भ्रष्टाचारको मुखै नहेर्ने भाषण पनि गरिरहे, तर यो कुरा सत्य तथ्य बाहिर आउन सकेन। अब एसिया पेसिफिक समिट काण्ड धार्मिक यो चाहिँ विवादास्पद एउटा चाहिँ कुरा युनिभर्सल पिस फाउन्डेसनद्वारा काठमाडौँमा आयोजित एसिया पेसिफिक समिटमा प्रधानमन्त्री स्वयंको सहभागितामा सरकारले अर्को स्क्यान्डल फसाइदियो। रोहिङ्ग्या मुस्लिम समुदायको कत्लेआम गरेको आरोपमा फँसेकी म्यानमारकी स्टेट काउन्सिल आङसान सुकी समेत सहभागी उक्त समिटको व्यवस्थापनका लागि सरकारले 3 दिनसम्म सवारी आगमन जोर बिजोर प्रणाली लागू गरेको थियो। त्यति बेला एकदमै चर्को चाहिँ जामहरू भइरहेको थियो, जनतालाई दुःख दिइदियो, होली वाइन पी पी त्यतिखेर चाहिँ पुरस्कार थापेको, लाखौंको पुरस्कार थाप्न आतुर भएका थिए केपी ओली। यो निकै चर्चित विवादास्पद होली वाइन पिएर यो एउटा चाहिँ उनले चर्चा कमाएका थिए।
यो जुन केपी सरकारले चाहिँ गरेका अनेकौं काण्ड, सबैभन्दा चाहिँ विवादास्पद आज हामीलाई के आरोप लाग्ने गर्छ भने नेपालमा यस्तो चाहिँ धार्मिक क्रिस्चियन फैलाउने, एउटा चाहिँ धार्मिक उडन्द मचाउने भन्ने खालका चाहिँ हामीलाई आरोप लाग्छ। तर प्रधानमन्त्री केपी ओली आफै त्यस्तै सम्मेलन, धार्मिक सम्मेलनमा, त्यस्तै सम्मेलनमा चाहिँ सहभागी भएर उनी त्यहाँ पुरस्कार थाप्ने, होली वाइन पिउने यस्ता गद्दारी, यस्ता चाहिँ समाचारहरू बाहिर। आखिरमा उनी त एउटा देशकै राष्ट्रवादी हुन्, त्यो त खासमा उनको लागि त अराष्ट्रवादी हो कार्य थियो। तर उन ब्राह्मणहरू भनेको डाक्टर गोपाल गुरुङले एउटा पुस्तकमा लेख्नु भएको छ, ब्राह्मणहरूले कि घाँटीमा समाउँछ कि खुट्टामा समाउँछ। घाँटीमा समाउँदा आफ्नो काम फत्ते हुन्छ कि खुट्टामा समाउँदाखेरि आफ्नो काम फत्ते हुन्छ, यी दुईटै काम ब्राह्मणले गर्छ भनेर डाक्टर गोपाल गुरुङले भन्नुभएको थियो। वास्तवमा गरेकै देखिन्छ त्यही। अनि अर्को काण्ड भनेको झुटो तथ्याङ्क काण्ड। जनताले अनुभूति गर्न सक्ने कुनै काम नगरेको आलोचना पार्टी भित्रैबाट चाहिँ खेपिरहेका प्रधानमन्त्रीले आफ्नो शासनको पहिलो वर्षमै पटक पटक विभिन्न संशोधन प्रचार प्रसार शैली अपनाए। यसै क्रममा उनले सरकारको 10 महिना चालु आर्थिक वर्षको पहिलो 5 महिनाको प्रगतिको तथ्याङ्क संसदमा पेश गरेका थिए। तर प्रधानमन्त्रीले प्रस्तुत गरेका अधिकांश तथ्याङ्क गलत थिए। कतिपय तथ्याङ्क टोटमोट गरिएको थियो। सरकारी अभिलेखमै नभएको तथ्याङ्क प्रस्तुत गरेको तथा तथ्याङ्क तोडमोड गरेको भन्दै प्रधानमन्त्रीको चौतर्फी त्यतिखेर आलोचना पनि भएको थियो। प्रधानमन्त्री ओलीले भने आफूले प्रस्तुत गरेको तथ्याङ्क नै सही भएको जिकिर गरे। आफ्नो सरकारले व्यापक प्रगति गरिरहेको पुष्टि गर्न उनले आर्थिक सूचकाङ्कहरू सुधार भएको देखाउन खोजेका थिए। तर ती अधिकांश नक्कली र बढाई चढाई गरिएको तथ्य तत्कालै सार्वजनिक भएको थियो। पप्पु काण्डको कुरा गर्नुहुन्छ भने यो गौर जिल्ला स्थित लाल बकैया नदीको टिकुलिया घाटमा निर्माणाधीन पुलको पिल्लरमा ठोकिएर गत भदौमा एउटा दुर्घटना भयो। दुर्घटनामा पाँचजनाले ज्यान गुमाएको थियो। म्याद गुज्रिसक्दा पनि पिल्लर मात्रै बनेको पप्पु कन्स्ट्रक्सनको पुल। त्यसपछि गौरमा पप्पु कन्स्ट्रक्सन विरुद्ध प्रदर्शन पनि भयो। साथै दर्जनौ ठेक्कामा पप्पुले गरेको बदमासीको पर्दाफास पनि घटनापछि भयो। सङ्घीय समाजवादी फोरमका सांसद हरिनारायण रौनियार संस्थापक रहेको उक्त कन्स्ट्रक्सनले 20वटा साना ठुला र दर्जनौ पुलको ठेक्का पनि आफ्नै पोल्टामा राखेको तथ्य सार्वजनिक भयो। यहाँ चाहिँ भ्रष्टाचारको जालो यति कडा रहेको छ कि यति धेरै भ्रष्टाचार भएको छ यो देशमा, जुन कुरा लुकाइरहनको लागि विभिन्न काण्ड, एउटा काण्ड त्यहाँ चाहिँ चर्चा हुँदा हुँदै त्यो सेलाउन नपाउँदै अर्को काण्ड भनिदिन्छ र पुरानो काण्ड बिर्सिन्छ। यो बदमासी काम अहिले पनि भइरहेको छ। मेलम्ची ठेकेदार काण्ड, मेलम्ची चाहिँ अब यो हल्लै हल्ला, यो मलाई जहाँसम्म लाग्छ मैले सानो हुँदाखेरि सुनेको यो चाहिँ एउटा आयोजना हो, यो सबैभन्दा ठुलो आयोजना भनेर हामीले पढ्न पनि पाइएको थियो पाठ्यक्रममा। यो मेलम्ची जुन आयोजना छ यो एकदम सर्वाति एउटा चाहिँ महत्त्वाकांक्षी र नेपालको सबैभन्दा ठुलो एउटा चाहिँ आयोजनाको रूपमा चाहिँ र राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ चर्चा गरी राईको पालामा यो चाहिँ आयोजना अगाडि बढेको थियो। तर आजसम्म यो मेलम्ची भन्ने सुनेको मात्र हो, तर यथार्थमा यो बाहिर अथवा यो काठमाडौँमा मेलम्चीको खानेपानी आइपुगेको छैन। यो सरकारकै पालामा सबैभन्दा महत्त्वपूर्ण चाहिँ र चर्चामा ल्याइएको एउटा चाहिँ मेलम्ची खानेपानी चाहिँ तुरुन्त आउँछ भनिएको थियो, तर अहिलेसम्म त्यसको अत्तो पत्तो छैन। विभिन्न काण्ड कुराहरू चाहिँ ओझेलमा परिसकेका छन्। यो अरू काण्डहरू आउने क्रम जारी भएकोले गर्दाखेरि यस्तो पुरानो घटनाहरू बिर्सिन्छन्, भ्रष्टाचारहरू हुन्छन्, त्यो भ्रष्टाचार भएकाहरूलाई चाहिँ कसैले त्यसको छानबिन गर्न नसक्ने, कसैले उठान गर्न नसक्ने भएकोले गर्दाखेरि यी कुराहरू चाहिँ यसरी नै उन्मुक्ति पाइरहेको छ। यस कारणले गर्दाखेरि यो एउटा काण्ड, एउटा चाहिँ भ्रष्टाचार गरिसकेपछि त्यसको छानबिन पूर्ण रूपमा हुनुपर्छ, तर त्यो भइरहेको छैन। यो मेलम्ची काण्डमा पनि खानेपानी आयोजना 5% काम बाँकी रहेको बताइन्छ। उपत्यकाका सबैजसो सडक र गल्ली खनेर मेलम्चीले पाइप बिछ्याउने क्रम जारी छ। यही कारणले पनि उपत्यका धुलो र हिलोको चपेटामा भोग्नु पर्यो र काठमाडौँवासीहरू यति चाहिँ यो धुलो मैलो फोहोरले आजित बने। र पछिल्लो समय बसन्त नेम्बाङ जब अहिले केही समयदेखि यो चाहिँ यातायात चाहिँ मन्त्री बनिसकेपछि केही अलिकति सुधार उन्मुख देखिन्छ, तर त्योभन्दा अगाडि कुनै सुधारका कार्यहरू भएनन् आजसम्म। यसरी नै सरकारले विकासको कुरा गर्छ, यति विकास भयो, तर विकास नेपालमा विकास वास्तविक रूपमा भन्ने हो भने भएकै छैन। वृद्धि भयो तर विकास भएन। 100 मिटर के अरे 100बाट 1000 2000 मिटर चाहिँ 2000 किलोमिटर, 100 किलोमिटरदेखि 2000 किलोमिटर, 5000 किलोमिटर चाहिँ थपिनु अथवा चाहिँ त्यति बाटो निर्माण हुनु भनेको चाहिँ त्यो विकास होइन, त्यो वृद्धि मात्र हो। वृद्धि र विकासमा फरक कुरा हुन्छ। तर नेपालमा भइरहेको अहिले वृद्धि के अरे विकास होइन, यो वृद्धि हो, वृद्धि भएको। विकास भनेको त एउटा चाहिँ नयाँ मोडल हुन्छ, नयाँ कार्यक्रम हुन्छ, जबकि त्यसलाई नै निरन्तरता दिने हो भने त्यो विकास होइन, परिवर्तन होइन। परिवर्तन गर्नु भनेको नयाँ एउटा चाहिँ संरचना, नयाँ मोडल, नयाँ तरिकाले, नयाँ परिवेशले गर्नु हो। तर जुन पुरानो निरन्तरता दिनु भनेको विकास नभएर त्यो चाहिँ वृद्धि हो। त्यस कारणले गर्दाखेरि अहिलेसम्म भएको छैन। सुखा बन्दरगाह काण्ड, चोभारको जनताको व्यापक विरोधको बावजुद गत महिना सुखा बन्दरगाह शिलान्यास गर्ने प्रधानमन्त्री ओलीको कदमले स्थानीय जनतालाई आक्रोशित तुल्याएको छ। त्यो अर्को यस्तो घटना हो जहाँ अघोषित कर्फ्यू लगाएर कुनै कथित विकास कार्यक्रम शिलान्यास गरिएको थियो। व्यापक सुरक्षाकर्मी परिचालन गरेर स्थानीय घरबाहिरबाट ननिस्कन उर्दी जारी गर्दै विरोधमा उत्रिएका स्थानीयले धरपकड गरेर उक्त शिलान्यास सम्पन्न गरियो। एउटा कुरा के हो भने कुनै पनि आईएलओ 169, युनाइटेड नेसनको चाहिँ विभिन्न त्यहाँका चाहिँ धारा उपधाराहरू र यो जुन आईएलओ 169 को चाहिँ कन्भेन्सनले दिएका चाहिँ इन्डिजिनस पिपुलहरूको हक अधिकारलाई मिचेर बलमिचे गरेर र उनीहरू त्यो चाहिँ स्रोत साधनहरूलाई कब्जा गर्ने केपी ओलीको नियत पनि राम्रो होइन। यो एउटा चाहिँ यो काममा धेरै ठुलो चाहिँ केपी ओलीहरू मार्काकाले चाहिँ यो सरकारले बदमासी काम गरेको छ। विश्व बैङ्कको 1.5 बिलियन डलर ऋण बनाउन लागि सुखा बन्दरगाहमा ठुलो लरी र ट्रकहरू ल्याउने भनेर प्रचारित बाटोमा नै अतोपत्तो छैन। हाई पहुँच मार्ग भनिएको बल्खुबाट प्रवेश गर्ने सडकले रिङ रोडलाई नै पहुँच मार्ग मान्छ। त्यसैले पनि सुखा बन्दरगाहको सम्पूर्ण योजना समस्याग्रस्त देखिन्छ। त्यसमाथि स्थानीयले उक्त परियोजनाको व्यापक विरोध मात्र गरेका छैनन्। निर्माण स्थलमा हिमाल सिमेन्ट हुँदादेखिका सरकार सम्बन्ध गरिनुपर्ने माग राखेर आन्दोलन पनि भइरहे। प्रधानमन्त्रीले ओलीले चीन र भारतको रेल तथा फास्ट ट्र्याक उक्त बन्दरगाहमा जोड्ने भाषण पनि गरे। उनको भाषण कसैले पत्याएको छैन। त्यसै गरी अर्को भनेको चाहिँ पोल पोलमा प्रधानमन्त्रीको काण्ड भन्ने एउटा छ। यो चाहिँ कस्तो काण्ड हो त भन्नुहुन्छ भने प्रधानमन्त्रीले चाहिँ सुखी नेपाली समृद्ध नेपाल भन्ने नारा सहितको आफ्नो फोटो काठमाडौँको गल्ली गल्ली, काठमाडौँको चाहिँ हरेक चोक चोकमा, बिजुलीको पोल पोलमा आफ्नो फोटो झुन्ड्याउन लगाए, नयाँ युगको आरम्भ भयो भनेर। तर आजसम्म त्यो नयाँ युग कस्तो हो भनेर हामीले महसुस गर्न सकेका छैनौँ। यस्तो गफ हामीले पत्याउने कस्तो होला?
यस्तो बदमासी कुरा हामीले आजसम्म पत्याइरहेका छौँ। योगदान आधारित सामाजिक सुरक्षा कार्यक्रम प्रचार गर्न सरकारले प्रधानमन्त्री फोटो सहितको पोस्टर त्यति बेला मङ्सिर 11 गते बिजुलीको पोलमा झुन्ड्यायो, नयाँ युगको सुरुवात भयो भन्ने ट्यागलाइन सहित उक्त पोस्टरलाई पत्र पत्रिका लगायत अनलाइन मिडियामा पनि ज्याकेट विज्ञापन, ठुल्ठुलो विज्ञापन प्रकाशित गरेको थियो। फलदायी काम गर्न नसकेको तर आफ्नो फोटो पोलमा झुन्ड्याएर आम प्रदर्शन गरेको भन्दै प्रधानमन्त्री ओलीको त्यति बेला व्यापक आलोचना भएको थियो। हामीले पनि त्यसको आलोचना, त्यसको चाहिँ विरोध सामाजिक सञ्जालबाट गरेका थियौँ, तपाईँहरूलाई याद छ है। अर्को कुरा सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा मुछिएको बास्कोटा काण्ड। जति बेला चाहिँ बास्कोटाले 70 करोड घुस मागेको काण्ड निकै चर्चित भयो, त्यसले प्रधानमन्त्रीले त्यसको बचाउ गरे। सेक्युरिटी प्रिन्टिङ खरिद प्रकरणमा मुद्दामा चाहिँ बास्कोटा मुछिए पनि प्रधानमन्त्रीले यो चाहिँ फसाउन खोजिएको भनेर चाहिँ अभिव्यक्ति दिए, तर सत्य तथ्य छानबिन गरेर ल्याउनु पर्यो, तर त्यो ल्याइएको छैन। अर्को मेडिकल सामग्री अनियमितता काण्ड, यो काण्डमा मुछिएका भानुभक्त ढकाल नैतिकताको आधारमा पनि राजीनामा दिनुपर्ने हो, तर उनले पनि दिएन। शेरबहादुर तामाङले के एउटा सानो शब्द बोलेका थिए, तर शेरबहादुर तामाङहरूले राजीनामा दिनुपर्ने। भानुभक्त ढकालहरू त्यत्रो आरोप लागिसक्यो, त्यत्रो आक्षेप लागिसक्यो, त्यत्रो प्रकरणमा मुछियो, तर नैतिकताको आधारमा राजीनामा दिएन। भनेपछि नैतिकता हराएको प्रमाण चिन्तन बोकेका नेताहरू भएकै कारणले गर्दाखेरि देश समृद्धितर्फ लम्किन सकेन। मेडिकल सामग्री अनियमिततामा चाहिँ जुन प्रकारले चाहिँ त्यहाँ विवादहरू उठे, अनि त्यसैमा मेडिकल के अरे डाक्टर शेरबहादुर पुनलाई कारवाही गर्ने, डाक्टर शेरबहादुर पुनलाई त्यति बेला पत्र काटी काटी स्वास्थ्य मन्त्रालयले पत्र काटी काटी बोलाउनु पर्ने र उनलाई सोध्नु पर्ने अथवा चाहिँ त्यहाँ कारवाही गर्नु पर्ने खालका गर्ने जस्ता एउटा चाहिँ लक्ष्यहरू के अरे गर्ने खालका चाहिँ न्युजहरू सामग्रीहरू छापे। तर व्यापक जनदबावको कारणले गर्दाखेरि र आलोचना भएको कारणले गर्दाखेरि योबाट चाहिँ फिर्ता भयो। तर पछिल्लो समयमा स्वास्थ्य सचिवले भने शेरबहादुर पुनले जुन डाक्टर शेरबहादुर पुनलाई चाहिँ तथनाम गाली गरेर अन्तर्वार्ता दिएको एउटा चाहिँ भिडियो सामाजिक सञ्जालमा आयो। अर्को अध्यादेश काण्ड, अध्यादेश काण्ड त अरूलाई फुटाएर अरूलाई समाप्त गरेर आफ्नो अनुकूलताको लागि हतार हतार अध्यादेश ल्याएर अनि मान्छे अपहरण गरेर आफ्नो वर्चस्व र अधिनायकत्व लाद्नको लागि केपी ओली सरकार तत्कालीन रूपमा आजभोलिको यो एकदमै चाहिँ तात्तातो एउटा चाहिँ घटना परिघटना हाम्रो सामु रहेको छ। अब यसले के देखाउँछ भने नेपालमा अहिले नेपाल काण्डै काण्डको देश बन्यो र अर्को कुरो लोकतन्त्रलाई चाहिँ यसले के परिभाषित गराउन खोजिरहेका छन् भने लोकतन्त्र चाहिँ नेपाललाई अभावसिद्ध भयो, अब राजतन्त्र ल्याउनु पर्छ भन्ने मान्छेहरूलाई चाहिँ केपी ओलीले सजिलो बनाइदिएका छन्। अलिकति नेटवर्क डिस्टर्ब भएको छ, माफ गर्नुहोला।